न्युरोमा हामीले देखाउनु पर्ने थियो रहेछ।
अस्ति पनि त थिएन, हामी आएको दिन पनि थिएन, त्यसको भोलि पनि थिएन। अब यो डेट भोलि अर्को लगाएर फेरि आउनुपर्छ।
अब यो बिमार चाहिँ निकै तन्केछ है।
भोलि उयो इलेक्ट्रिक सर्ट।
नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ पारासुन मेरो पासाथ भएर है। हिजो अस्ति 2 दिन 3 दिन चाहिँ म अलिक घर आएँ, किनभने चाहिँ तपाईँहरूलाई थाहै छ ओमा बिमार भएको है। र ओमाको आज त 5 डेज बादमा चाहिँ हामी रिभ्यूमा गएको, आज 5 दिन भयो है। र ओमालाई यो 5 दिनको दबाई आज खाइसक्यो, यो लास्ट हो। यो यत्रो दबाई खानु पर्दछ थियो, अब यो लास्ट हो। र आज रिभ्यूमा बोलाएको छ, अब के हुन्छ है। म फेरि म्याडम त बिमारी भए पनि मेकअप गर्नु छोड्दैन त, हेर्नु
मेकअप चाहिँ होइन, स्किन केयर हो।
त स्किन केयर। ल अब हामी के हो के छ होला आज, कस्तो हुन्छ होला?
All good.
All good. अहिले कस्तो छ?
अहिले ठिक ठिकै छ।
यता हेरेर भनौँ न, पासाङ दाले कसरी मसाज गरिदियो भन, थेरापी गरिदिएको कि? मैले यतिको कसले बनाएको भन? तिम्रो ओठ कहाँ थियो अस्ति? यहाँ अस्ति आउँदा साथी यता हेर्नु त, यहाँ थियो उसको ओठ। अहिले ऊ अझै पनि बाङ्गै छ।
हावा हावाको त ला मेरो केक त चेप्टेर भएछ।
यता हेर त। ल अब यसो लाग्दिएको साथीभाइ हो, मेरो दशा गरेर गर्दाखेरि चाहिँ औँलालाई पिरोले हो क्या, तर केही छैन है जिन्दगीमा, यसो अप्स एन्ड डाउन भइरहन्छ है। तर म कहिले हार मान्नेवाला चाहिँ छुइनँ। अब मलाई पनि जाति बनाएरै पठाउँछु घर। के कसो? हो के कसो हो कि होइन? ल अब जानुपर्छ ल हामी,
ओके।
दबाई खाऊ, सबै बोका, सबै डकुमेन्ट चाहिँ डल्लै बोका।
ए रिपोर्ट लानु हुन्छ।
यो जुत्ता सुत्ता चाहिँ अस्ति मैले किनिदिएको।
के र के
रिसाउँछ जहिले रिसाउँछ छ। औ यता हेर न।
अन्त अलिक हुने कुरा गर न, के र के त।
ल अब खुसी भएर जाउँ न छोड्छ अब।
जुत्ता पनि मैलै रहेछ।
भिडियोमै रिसाउँछ अब त, होइन मलाई भिडियो गर्नु मन पर्दैन।
हो त, म त रिसाउँछु।
साथी हो अब चाहिँ हामी निक्लेको। अब यहीँ गर्छौँ है, यता हेर्नु त। औ गेट जाति भएर आउनुपर्छ ल।
ए मेरो घडी घडी।
गाडी छोडिदिउँ, गाडी छोडिदिउँ। यस्तो हुन्छ नि त फेरि बिमारीलाई चाहिँ सबै पर्फेक्ट चाहिन्छ, घडी पनि ल्याइदिनु अरे फेरि। चलो ल साथी गाडीमा पनि आइसक्यो। औमाले ल्याइदिएको यो गिफ्ट पनि राखिरहेको छु मैले साँचेर। यो म हो औमा, यहाँ हेर न, यो छ नि, यो म हो, यो तिमी हो, यो हाम्रो फुलबारी हो। कस्तो छ? यता हेर न,
अहिले चाहिँ जाउँ न, मलाई पुरा साह्रो परिरहेको छ।
उसलाई साह्रो परिहाल्छ। ल लाग्यो अब चाहिँ साथी हो, अब हामी के हुन्छ कसो हुन्छ है। यो जाम सोधेर चाहिँ एउटा क्वेसन गर्नु मन पऱ्यो आमा तिमीलाई, के भन त? तिमीले छिटो आऊ के छ कसो छ भन्छ नि, यो छ जहिले यस्तो हुन्छ। के भन न दुई शब्द।
अहिले केही बोल्नै सकेको छैन हौ, मलाई पुरा साह्रो परिरहेको छ।
म हेर्नु उसको आँखाहरू यता हेर त, यो आँखा त
यो त मुन्द्री बसेको।
बिमारै छ नि बिचरा ऊ। आज 5 दिन भयो दबाई खाएको चाहिँ हो। अब आज रिभ्यूमा लागेको थियो, अब आज के भन्छ कसो भन्छ है। साथी हो अब चाहिँ अन्तिम जाम हो यो चाहिँ हस्पिटल पुग्नुभन्दा अगाडि चाहिँ। म अलिक सास लामो फेरा औ, सास अलिक लामो फेरा, किन भन्दा अब यहाँदेखि उता चाहिँ तिमीले त्यस्तो जाम भेट्दैनौ। अब चाहिँ हामी अलमोस्ट आम्दोको लागि छेउछेउ आइपुग्यो, टक्कै आधी घन्टा बेसी भइसक्यो हामी लागेको। अब चाहिँ सायद ओमाले यहाँबाट घरबाट गएर, यहाँबाट गएर उता घरमा गएर मलाई गाली गर्दैन होला, कहाँ छस्, किन यत्रो ढिलो, किन यत्रो, म आएर चलाएको, म गान्तोक आएको छैन जस्तो लाग्छ, म त गान्तोकमा आएकै होइन जस्तो लाग्छ, मलाई थाहा छैन जस्तो लाग्छ भन्दैन होला। औ अब त्यसो भन्दैन होला, तर बिचरा होसै छैन होला भनेर पनि के गर्नु। गाडी राख्ने जग्गा नपाएर चाहिँ एउटा एसिस्टेन्ट ल्याएर आएको चाहिँ राम्रै भएछ। भिड हेर्नु न, मन्डे भएर पनि होला, ऊ टी ब्रेक भइरहेछ फेरि माथि। औमाले भनेको हस्पिटलमा चाहिँ म जहिले पनि कन्फ्युज हुन्छु, लेभल 1मा रहेछ, लेभल 3मा आइपुगेछु म। क्या डरलाग्दो भिड रहेछ नि हो साथी हो। आज मन्डे भएर पनि होला कि खतरा भिड छ। आज रिभ्यू चाहिँ गराइहाल्नु पर्छ बिचरा औमा, माया लाग्छ है। 5 दिन भयो ऊ आएको होइन, अलिक इम्प्रुभ चाहिँ भएको छ अस्तिभन्दा। यता भित्र गएर त मैले ENT भेट्नै भेटेन, कता हो कता हो साथी हो मलाई त। धन्न यहाँ बाहिर निक्लेर राम्रै भएछ, म पनि आएछ कार्ड बनाउने हो। त्यो अब आज चाहिँ उसको भएछ, न्युरोमा हामीले देखाउनु पर्ने थियो रहेछ, तर न्युरो चाहिँ देखाइन रहेछ।
अन्त अस्ति पनि त थिएन, हामी आएको दिन पनि थिएन, त्यसको भोलि पनि थिएन। अब यो डेट भोलि अर्को लगाएर फेरि आउनुपर्छ।
अब यो बिमार चाहिँ निकै तन्केछ है। भोलि के गर्छ?
भोलि उयो इलेक्ट्रिक सर्ट।
अब आएपछि ट्रिटमेन्ट गरेर जानुपर्छ मजाले। त्यो कस्तो खालको बिमारी हो साथी हो, के अरे?
छैन है तिम्रो नर्मल चाहिँ भएको छैन है तिम्रो भने।
अन्त नर्मल कहाँ हो त अब उसको त साथी यस्तो टाउको दुख्छ फेरि खतरा अहिलेदेखि होइन, पैताला दुख्छ उसकै, उही मान्छे फेरि नर्मल भन्दै खै के हो, म त मेरो दशाले कुदकुदाएको भनेर।
उसले चाहिँ खालि उसको दशा दशा।
म होइन खान्छ, तिमी आफै बिमार हो। त्यो एल्बर्टमा पनि ड्राइभर चेन्ज भएको छ, यसले कुदाउँछ।
डक्टरले तिम्रो अरे।
ल भाइ रोक। यहाँ हाल्नु। ल भाइ झर, धन्यवाद। साथी हो, अब भोलि बिहान चाहिँ कति बजी भने 8 बजी चाहिँ मैले हस्पिटल ल्याएर आउनु। भोलि चाहिँ मलाई जिरिङ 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 सर्ट लाउँछ। इस म्याडमको मेन दबाई चाहिँ यो हो नि त। ज्वरो आयो भिक्स, टट्टी आयो ना अड्क्यो भिक्स, कुनै के बमिट आयो भिक्स, अब उसको दबाई हो यो चाहिँ। अब उसको युनिभर्सल मेडिसिन भन्दा पनि भयो उसलाई यो भिक्स चाहिँ। हेर यस्तो भइसक्यो मान्छे, यता हेर अप्टङ गरेर जबरजस्तीले गर्दा म अलिक सुब्बाको छोरी भन्नेमा त्यस्तो हुन्छ, अस्ति देखाउँ न, अस्ति गरौँ न, उस्तो गरौँ न भन्छ।
अस्ति चाहिँ प्यारालाइज भएकै थिएन नि, कसरी?
मैले अस्तिदेखि टाउको के हुँदैछ कसो हुँदैछ भन्दा चाहिँ कहाँ हुन्छ उही के भन्नु अब, आफू सानो मान्छे अब ठुलो कुरा नगरे पनि हुन्छ। त्यो बाइपासको जाम त काट्यो नि अहिले, उकालो आउँदाखेरि फेरि खत्रै जाम हुने रहेछ। उहाँ हेर न यस्तोहरू चाहिँ हुन्छ, नरबाङ्गेहरू हेर नरबाङ्गेहरू। अब यस्तो मान्छेहरूलाई के भन्नु साथी हो, हेरे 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 कि कुट्ला जस्तो हेरेर चाहिँ लास्टमा चाहिँ है उयो पो गर्दो रहेछ, त्यहाँबाट पो जाँदो रहेछ यिनीहरू। के भएको मलाई केही भन्देऊ न, तिनीहरूलाई दुई शब्द भनिदेऊ न।
केही भन्ने हालतमै
छैन है बिचरा, तिमी केही नभन। मेरो मलाई के भयो साथी हो, तर केही छैन, गड is one, अल्हम्दुलिल्लाह। साथी हो, इस उमा चाहिँ बेसी सोचेर सोचेर नसोच न उमा, चिक्के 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 नसोच उमा बेसी ल, केही छैन, म छु त, तिमीलाई के को टेन्सन, तिमीलाई म हस्पिटल ल्याउनु लानु, भात पकाउनु खानु, तिमीलाई स्याहार सुसार म सब गर्छु। मुस्कानको रुममा I I पनि गरिदिन्छु, मेरै रुमबाट भात पकाएर पनि ल्याइदिन्छु। अहिले चाहिँ तपाईँ मेरो रुममा गएर बस्नु ल। मलाई यस्तो गाडी किन्नु मन पर्छ, भोलि पर्सि पैसा कमाएर यस्तो गाडी किनेर तिमीलाई म टुर लान्छु ल। त्यही कारणले जाति हुनुपर्छ, मैले पैसा कमाउन्जेल तिमी दह्रो भएर बलियो भएर एकदम फिजिकली मेन्टली एकदम हेल्दी भएर बस्नुपर्छ ल। ओके ओके भन न अलिक दुई शब्द ल।
ल।
साथी हो, पासाङ दाको भ्लगलाई please like comment and support गरिदिनु भन। पासाङ दाको होइन त, अब तिमी त मसँगै जुडेको थियो, तिम्रो र हाम्रो भ्लगलाई।
पासाङको भ्लगलाई भन्नु।
पासाङको भ्लगलाई होइन, पासाङ एन्ड ओमाको भ्लगलाई।
होइन।
हल्ला गाडी एन्ड हल्ला गाडी।
पासाङ दाले बिमार बनाउँछ हौ मलाई त, आधी उधी त बोलेरै वाक्कै लाउँछ।
म बोलेन भने त तिमी अन्त संसार तिम्रो अन्धेरो छ त। साथी हो, यो जाम हेर्नु न, यो जाममा जिन्दगी कसरी चलाउनु पर्ने हो। यो गाडी किन्ने कोही छ मेरो एल्बर्ट, म माया मार्दैछु अब एल्बर्टलाई। ल साथी हो, अब चाहिँ म रुमको छेउछाउ आइपुगेँ हो, म मलाई यहाँ छोडिरहेको छु र अहिले म यसो बेलुकाको लागि अब म चराको माउ हो है, अब माउले पनि आफ्नो चरा।
अरे हो।
अन्त के हो त अन्त, तिमी मेरो बच्चा हो।
तिमी चाहिँ केटा चाहिँ कसरी माउ भयो?
अनि माउै त हो नि अन्त, म ठुलो माउ, बाउ माउ, तिमी मेरो अहिले बच्चा हो। अब म बेलुका गएर मैले
हावाको बोल चाहिँ पासाङ दादा चाहिँ म त हाँस उठ्छ, हे प्रभु, ज्ञान नभएको जस्तो लाग्छ हौ कहिले।
ज्ञान छु म, ज्ञानी छु, त्यसो भनेर मलाई नानी जस्तो बनाइसक्यो उनीहरूले, पुरा डिपेन्डेन्ट बनाउँछ साथी हो मलाई। अन्त म केही गर्नु सक्दिनँ। अन्त यो एल्बर्ट चाहिँ यहीँबाट ल्याएर आएको कि यहीँ लगेर दिन्छु कुन दिन म।
दिइहाल हौ, साँच्ची नै अल्छी लाग्दो, वाक्कै लाग्दो।
तर केही छैन, केही छैन, जाति हुन्छ मेरो ओमा। कहाँ झर्ने ओमा? यहाँ अगाडि झर्ने कि तलै जाने?
तल झारिदिउ न।
कहाँ तल? तल किन हाल्नु?
यहाँको अगाडि।
ल तलै हाल्छु।
कता तल?
मुनिपट्टि कि यहीँबाट जाने तिमी?
म यहीँबाट जान्छु, म रामेन लगिकन खाने।
छ्या, ओमा चाहिँ फेरि यसो हुन्छ साथी, बिमारी मान्छे रामेन लिएर जान्छु भन्छ।
मलाई छोडिदियो।
अहिले आउँछु ल म, के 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 नखानु ल। ल साथी, अब चाहिँ रुम जानु पऱ्यो, एक दुई लोकल गरौँ भनेर बेलुका सब्जी खाने हुन्छ भनेर आएको नि म यता। लोकल पाएको थिएँ आएको, फेरि हो मलाई गुन्द्रुक खानु मन पऱ्यो साथी हो। अन्त अब गुन्द्रुक खोज्दै खोज्दै पर जानु पऱ्यो सिच्चेमै। अन्त सिच्चे गएको नि म गुन्द्रुक खोज्न चाहिँ। बिचरा अब ओमाको भोलिदेखि फेरि अब एकदम सादा बनाएर ल्याउनु भनेको छु भोलि हो। अब बिमार त निकै तन्कियो जस्तो लाग्दैछ है, हेरौँ भोलि के हुन्छ साथी हो। साथी हो, एउटा दोकानमा सोधेँ गुन्द्रुक, यहाँ सिट चाहिँ आयो ऊ यो दोकानमा, यहाँ चाहिँ छैन अरे। अब एउटा यहाँ पनि छ सब्जी दोकान, त्यहाँ पनि सोध्छु, त्यहाँ पनि पाइँदैन भने चाहिँ लाल बजारमा पाउँछ, तर जाँदिनँ लाल बजार, फेरि बिमारीलाई विङ्स अरे, के के खानु मन गरेको गरेको। ल साथी हो छोडिदिउँ अब, गुन्द्रुक सुन्द्रुक छैन अरे यहाँ, नपाउने नपाउने खोज्छ। अब भोलितिर लाल बजारहरू गयो भने त्यतातिरबाट ल्याइदिन्छु गुन्द्रुक। अब विङ्स खाने अरे मम्मीले फेरि, ए ओमाले, अब बिचरालाई विङ्स लगेर बनाइदिन्छु। हेलो गाइस भन्दैछ। ल अब चाहिँ यहाँबाट पनि लागेको है। आज एक दुई दिन मेरो ग्याप चाहिँ किन भएको भने साथी हो, अमा त्यो बिमार भएर टेन्सन लागेर म सोच्दा सोच्दा नि यो बिचरा अब यहाँ को आयो होला। यस्तो दुख बिमार चाहिँ नआउँछ साथी हो। अब बिचरा यो एम्बुलेन्समा जानेलाई कस्तो पिर होला है। ल साथी हो, आज चाहिँ जामले माऱ्यो, 6:30 बजेको, अहिले पनि स्टिल जाम। बिचरा अहिले मैले त्यो केटालाई ल्याएर आएको थिएँ हो, उताबाट मैले 100मा लगिदिएको, फेरि यताबाट पनि यतै लगिदिएको। बिचरा एमजी मार्गमा काम गर्न आएको अरे, अन्त ऊ माथि गएर 35 रुपियाँ लिन्छ जा भनिदिएको नि बिचरा, किन 200 300 तिर्नु है, माया लाग्छ हौ हामी जस्तो केटाहरू है, नभएर त काम गर्न आएको, जलपाइगुडीबाट आएको अरे, बङ्गाली रहेछ त्यो पनि। ल साथी, यस म्याडमको लागि विङ्स पनि भयो। अब मैले लानु पऱ्यो तिल, तिल हालेर खानु मन परेर फेरि विङ्स। ल साथी, अब सबै भयो, तिल सिल फिल सब भयो। सर्फ लैजाउँ भनेको तपाईँको लोकेछ कि बिमारीले उहाँले। साथी आइपुग्यो। ल साथी, विङ्स यो चाहिँ आज चाहिँ बिमारीलाई म एकदम मजाले खुवाउँछु हो। यो विङ्स, यो टमाटर, यो अब बोलाउँछु अब उसलाई म तलबाट मुस्कानकोबाट। ल साथी, अब चाहिँ म खतरा म्यारिनेट गर्नेवाला छु मासु चाहिँ है। पिस रेडी, एकदम धुइधाइ परेर पनि रेडी है। अब भोलि रिभ्यूमा के छ, भोलि गएपछि अब यो केहरू खा भन्छ कि नखा भन्छ कि है। अनि त्यो बिचरालाई खानुभन्दा अगाडि चाहिँ म मजाले उसले खानु मन परेको कुरा चाहिँ उसलाई खुवाइदिइहाल्नु पऱ्यो। ल है साथी, अब म्यारिनेट गर्नु पऱ्यो। म्याडम पनि आए जस्तो लाग्दैछ। ल अँ कम कम। ए के गरिबस्यो आज दिनभरि?
दिनभरि दबाई खाएर सुतिबस्छु।
ल ए अलिअलि फ्रेस भएछ नि त हौ, अघि दिउँसो त भइरहेको थियो। के खानु मन परेको थियो? ल यो तिल खाऊ पहिला, तिलको मरी।
लु छिटो बनाउनु न हौ।
ल ल साथी, अब म म्यारिनेट गर्छु हल्का, म तपाईँहरूलाई प्रोसेस चाहिँ देखाइदिइहाल्छु। ल साथीभाइ, यो म्यारिनेट गर्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ हल्का यसरी काट्नुपर्छ, च्याट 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 हो, यसरी च्याट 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 च्याट। यसलाई चाहिँ किन काटेको भन्दाखेरि चाहिँ तपाईँको यो मसलाहरू हाल्नु पऱ्यो। अन्त म मसला चाहिँ के के हाल्छु भन्दा अदुवा लसुनको पेस्ट बनाउँछु, आफ्नै नेचुरल एकदम अर्ग्यानिक एकदम हल्लागाडी स्टाइल है। अन्त यो तिलहरू उसले एउटा तिल एड गर्नु भनेको छ, र साथमा यो पनि हाल्नु पऱ्यो होला नि त है, कर्नफ्लोर। अन्त यो भुटी भुटी गरेर उसलाई लुटी लुटी खुवाउँछु है, एकछिनबाट भेट्नु भयो। ल साथी, अब मैले हल्का यहाँ चाहिँ अहिले मैले के के हालेको छु भन्दा तिल, तिखालाल अनि हल्दी र अब यो चिकन मसला अलिकति हाल्छु, साथमा पानी तताएको। र यहाँनिर औँलाले मिलिजुली सर्ट लसुन र अदुवा उसले तासिँदैछ। तिमीलाई यो चाहिँ कहिलेदेखि खानु मन परेको अरे? कहिलेदेखि खानु मन परेको?
अस्तिदेखि, अस्ति होइन कहिले, अहिले रिसेन्टली होला।
मेरो हातको कस्तो हुन्छ?
मिठो हुन्छ अन्त र त बनाउनु भनेको त।
कति मिठो हुन्छ भन्नु न, दुनियाँलाई सुनाइदिउँ न। लाउडली हल्ला गर न।
बिमारी हल्ला गर्छ।
ल साथी, अहिले म्यारिनेट गरेर एकदम पाकेर देखाउँछु है। अरूभन्दा पनि उसले खुसीसँगले खाइदिन्छ, त्यही खुसी हो मलाई चाहिँ होइन। यसो तपाईँहरूले प्रेयर चाहिँ गरिदिनु प्लिज मलाई है, यसो जाति होस् भनेर, जाति नै छ कि ऊ अझै मजाले जाति होस् होइन। ल साथी, अब यो सबै रेडी भइसकेको छ मात्र। अब यो चाहिँ अदुवा लसुनको पेस्ट चाहिँ म यसरी बनाउँछु हो। यो अदुवा लसुनको यो यसरी यहाँ हाल्नु, यो पनि होइन, यहाँ सबै हालिसकेको थियो। ओमाले नुन चाहिँ ओमालाई हाल्नु लगाएको, अब यो हाल्यो हो। यो चाहिँ अब अहिले हल्का लास्टमा अन्तिममा यसको काम छ, यो चाहिँ तपाईँहरूलाई देखाउँदिनँ पनि म, किन लास्टमा अन्तिममा चाहिँ यो पनि हालिदिनुपर्छ।
के हो त्यो?
यो चिकन मसला।
अब नहाल्नु नहाल्नु, नहाल्नु।
नहाल्नु? ल यो हालिदिनु उसले, अब उसले खाने हो, उसको हिसाबले बनाइन्छ। अब यसलाई चाहिँ मजाले एकदम ध्यान लगाएर यसरी दिनुपर्छ, पिस मजाले मार्नुपर्छ यसरी है। म्यारिनेट चाहिँ यसरी गर्नुपर्छ साथीभाइ। म चाहिँ सबै अघि देख्नुभयो के के हाल्यो है। अब चाहिँ म यो तपाईँहरूलाई पकाएर देखाउँछु है। हाम्रो औमाले एकछिन तपाईँहरूसँग बात मार्छ, औमा बात मार्दै गर्नु।
म अहिले बात मार्ने होसमै छुइनँ हौ।
ल साथी, कुक चेन्ज। फ्राई चाहिँ कसले गर्ने? कसले? औमा सुब्बाले गर्ने अरे। ल साथीहरू, हल्का फ्राई हुनु पनि थाल्यो, भएको छ त्यो तिल डल्लै हालेको हो।
तिल कम्ती हाल्ने त्यो।
र मलाई के काम दिएको छ?
तपाईँको आफ्नै काम हो त्यो।
ल, मेरो चाहिँ के काम साथी हो, आफ्नै काम भनेपछि मेरो चाहिँ लुगा धुन्छु है। ठिकै छ, कसले फ्राई गरोस्, म लुगा धुन्छु। ल साथी, हाम्रो चाहिँ चिकन पनि पाकेर पनि अचार सचार बनाएर पनि हामी चाहिँ खानु पनि थालिदिएको साथी। आमाले त खायो है। ल साथी, यो चिकन खाएर चाहिँ म चाहिँ अब गएको उता। आम्मा, साथी, स्याटिस स्याटिस भयो आजको डिनर चाहिँ है। अझै सेकेन्ड लट झिक मऱ्यो है। ल है, अब भोलि के हुन्छ कसो हुन्छ है, त्यो भोलि नै हुन्छ है।
कसो हुन्छ थाहा छैन।
ल है, ल साथी, अब भोलि भोलि नै देखाइजाला है। अब आजलाई हाम्रो भ्लग पनि अन्तिम अन्तिम आयो, अन्तमा आइसक्यो है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यसो मलाई प्रेयर गरिदिनुहोस्, भोलि फेरि तपाईँलाई तुरुन्तै भेटिदिन्छु है। हामी आउनेछु, अब चाहिँ कन्टिन्यू गर्ने कोसिस जारी छ मेरो है। तर के गर्नु साथीभाइ, केही न केही अब्स्टेकल आइरहेको छ, तपाईँले दिइरहेको छ, देखिरहनु भएको छ मेरो लाइफमा है। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye, love you all.